दर्शक, नेपाली राष्ट्रिय टिम अहिले क्लोज क्याम्पमा व्यस्त भइरहेका छन्, किनभने हाम्रो नेपाली महिला फुटबल टिमले यही आउँदै गरेको मे महिनाको अन्तिम 30 तारिक र जुन 2 तारिक भने दुई खेलहरू चाहिँ थाइल्यान्डसँग खेल्ने भएको छ। जसको कारणले गर्दाखेरि चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पहिलो चरणमा 48 खेलाडीलाई चाहिँ मुख्य प्रशिक्षणमा बोलाएको थियो भने राजेन्द्र तामाङले 48 खेलाडीबाट 17 खेलाडी घटाउँदै 31 खेलाडीलाई सेकेन्ड चरणमा क्लोज क्याम्पमा आबद्ध गरेका थिए। त्यसपश्चात भने अब पूर्ण रूपमा थाइल्यान्डसँग खेल्नका लागि राजेन्द्र तामाङले 23 खेलाडीको घोषणा गरेको छ। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले पुरानै खेलाडीले मौका पाएका छन् र नयाँ खेलाडीहरूले चाहिँ योपल्ट मौका पाएका छैनन्, जुन चाहिँ थाइल्यान्डसँगको खेलको लागि। भने दर्शकबिन, अब थाइल्यान्ड पछिको खेलपछि चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले भनेअनुसार नै नेपाली राष्ट्रिय महिला फुटबल टिममा चाहिँ ठुलो परिवर्तन हुने भन्ने कुरा गरेका छन् र केही खेलाडी स्वयं आफैले चाहिँ हामी मैत्रीपूर्ण खेल जुन थाइल्यान्डसँग खेलपछि चाहिँ आफै सन्यास लिन्छौँ भन्ने कुरा गरिरहेको थियो र जसको कारणले गर्दा चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले स्वयं आफैले नयाँ खेलाडीलाई बहाइरहेर यानि कि पुरानो खेलाडीलाई चाहिँ स्क्वाडमा राख्दै जति पनि नयाँ खेलाडी थिए ती खेलाडीहरूलाई भने अहिले विश्राम दिएको छ। तसर्थ अब भने 23 पुरानै खेलाडीले चाहिँ थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल खेल्ने तयारी रहेको छ। दर्शकबिन, यसै बीचमा पनि भर्खरै मात्रै नेपाली महिला फुटबल टिमका सहायक प्रशिक्षकको पनि नियुक्त भएको छ। केही समय अगाडिदेखि मुख्य प्रशिक्षकको रूपमा राजेन्द्र तामाङ थिए भने राजेन्द्र तामाङले पनि अब महिला फुटबल टिमलाई चाहिँ नसम्हाल्ने कुरा गरिरहेको थियो। यसै बीचमा पनि नेपाली महिला फुटबल टिमको लागि चाहिँ एन्फाले प्रो लाइसेन्स भएको प्रशिक्षकको लागि चाहिँ आवेदन खुलाएको थियो, तर पनि प्रो लाइसेन्सको आवेदनमा कुनै पनि प्रशिक्षक नभित्रिएको कारणले गर्दा चाहिँ 2 साता अगाडि मात्रै राजेन्द्र तामाङलाई एन्फाले पुनः नेपाली महिला फुटबल टिमलाई सम्हाल्नका लागि नियुक्त गरेको थियो भने त्यस्तै सहायक प्रशिक्षकको रूपमा भगवती थापा थिए भने त्यस्तै गोलकिपिङतर्फ सुरज कुमार लामा थियो। तर पनि एन्फाले सहायक प्रशिक्षकको लागि जुन थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलको लागि भने चाहिँ नयाँ सहायक प्रशिक्षकलाई चाहिँ अहिले समावेश गरेका छन्। जसको लागि कुरा गर्ने भने नयाँ सहायक प्रशिक्षक को रहेको छ त भन्दाखेरि श्याम मानन्धरलाई भर्खरै मात्रै एन्फाले नियुक्त गरेका छन्। श्याम मानन्धरको सहायक भूमिका भने सम्भवतः थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलको लागि मात्रै रहनेछ। त्यसपश्चात भने लगातार सहायक प्रशिक्षकको भूमिका भने भगवती थापाले नै निभाउनेछन्। दर्शकबिन, यो सँगै अब हाम्रो नेपाली महिला टिमले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलिरहँदा नेपालमा रहेका खेलाडीहरू त अहिले क्लोज क्याम्पमा व्यस्त रहेका छन् भने हाम्रा नेपालबाट बाहिर लिगमा चाहिँ खेल्दै आएका खेलाडीहरू पनि अहिले अब टिममा फर्कने अवस्था जारी छ। जसमा कुरा गर्ने भने पूजा राणा जो चाहिँ भुटानी लिगमा खेल खेल्दै आएका छन्। पूजा राणासँगै भुटानी लिगमा हाम्रा नेपालका 3 खेलाडी चाहिँ आबद्ध भएका थिए, जो चाहिँ ट्रान्सफर युनाइटेड एफसीमा पूजा राणा, सम्झना लावती र बिर्सना चौधरी रहेका थिए भने पूजा राणा नेपाली राष्ट्रिय टोलीको स्क्वाडमा परेका कारण उनी भर्खरै मात्रै नेपाल आइसकेकी छिन् र उनले अब नेपाली राष्ट्रिय टिमलाई जोइन पनि गरिसकेका छन्। यसै बीचमा अब भने हाम्रो नेपाली टिममा 3 खेलाडी भने बाहिर रहेका थिए, जसमा अन्जिला तुम्बाफु सुब्बा, रेखा पौडेल र सावित्रा भण्डारी भने अन्जिला तुम्बाफु सुब्बा पनि फाइनल्ली नेपाल आइसकेका छन्। उनको बिहिबार मात्रै आउने कुरा भइरहँदाखेरि अन्तत केही परिस्थितिका कारण उनको आउने समय डिले भयो र फाइनली उनी भने शनिबार नेपाल आइपुगेका छन्। जसको कारणले गर्दा चाहिँ अब नेपाली टिम सेट हुँदै गइरहेको छ। अब भने सावित्रा भण्डारी साम्बा र रेखा पौडेल आउन बाँकी छ। सावित्रा भण्डारी साम्बा अहिले केही कार्यक्रमका लागि बेलायत पुगेका छन् भने अब रेखा पौडेल सम्भवतः कहिले आउँछ यो पनि जानकारी आउनेछ बिस्तारै। वेल दर्शकबिन, अब जे होस् हाम्रो नेपाली टिमले एकदमै भव्य तयार चाहिँ गरिराखेको छ। अब थाइल्यान्डसँग खेल खेल्नु आफैमा ठुलो कुरो हो, किनभने थाइल्यान्ड त्यस्तो टिम हो जसले चाहिँ विश्वकप अलरेडी खेलिसकेको छ। त्यस्तो टिमसँग हाम्रो नेपाली चेलीहरूले अब खेल्न लागिरहेका छन्। वेल अब हाम्रो नेपाली चेलीहरूलाई पुनः एकपटक अग्रिम रूपमा शुभकामना दिउँ जुन चाहिँ थाइल्यान्डसँग जितको लागि। भन्दै तपाईँहरूलाई यसको विषयमा के लाग्छ, हाम्रो नेपाली चेलीहरूले कस्तो प्रदर्शन गर्ला भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।